कोका खोलाको पानी खाँदा धेरै विरोध गर्नुभयो, दुनियाँ सारा संसार भयो।
उहुँ,
म दर्शकहरूलाई सुनाउन चाहन्छु, देश विदेशबाट सहयोगी दाताले चाहिँ हामीलाई एउटा डोनेसन, एउटा सहयोग चाहिँ पठाउनु भयो र हाम्रो माननीय ज्यू चाहिँ अगाडि सर्नुभयो।
उहुँ,
उहाँको पछि हामी लाग्यौँ, हजुर अघि लाग्नुभयो। अब मैले सुरुमा चाहिँ एउटा मिडियाज्यूले चाहिँ मलाई कोकामा सुरुमा चाहिँ त्यहाँ अलिअलि पाइप तानेर जाँदाखेरि म भन्नुभएको थियो, मैले माननीय ज्यूकै अगाडि गाइरहेको थिएँ, एउटा गाइदिन्छु ल।
हजुर। हुन्छ।
ए ल बाँसैको टाटी, बाँसैको टाटी, धरानका मेयरज्यू अघि लै लै जनता छौँ पछि, धरानका मेयरज्यू अघि जनता छौँ पछि, औँठी हातैमा, औँठी हातैमा, जति विरोध गरे पनि मेयरज्यू साथैमा।
उहुँ, उहुँ,
यो चाहिँ मेयरज्यू साथमा भएको कुरो हो।
जतिखेर मेयर हुनुहुन्थ्यो त्यतिखेर तपाईँले यो गाउनुभएको।
यो गाएको मेयरज्यू उम्रिँदाखेरि कोकामा जाँदाखेरि त्यो गाएको थियो।
अँ।
औँठी तोलाको एकपल्ट पानीमा दूषित आयो भनेर हाम्रो अहिले माननीय ज्यूलाई चाहिँ कति खरर आयो, विरोध गरेर चाहिँ मुद्दा पनि लायो होलान्, मुद्दा पनि हप्तामा 3 चोटि खेप्नुभयो माननीय ज्यूलाई।
उहुँ, उहुँ,
त्यतिखेर चाहिँ मान्छेहरू चाहिँ बालिकाको ट्याङ्कीमा चाहिँ हामीले ती रङहरू मासुका चोक्टाहरू खाँदा हामी मरिनौँ, त्यो पानी ल्याएर खुवाउँदाखेरि हाम्रा नेपाली दाजुभाइहरूले चाहिँ विरोध गर्नुभएको छ।
उहुँ,
हेर्नु मिडियाज्यू, औँठी सुन जस्तो, औँठी सुन जस्तो धरानका मेयरज्यू लै लै तारा जुन जस्तो।
अहँ, उहुँ,
दर्शकलाई भन्न म जाँदैछु, किनभने त्यतिखेर मेयर भएको गीत गाएको मैले, अहिले माननीय हुनुभइरहेछ र त्यसमा चाहिँ भन्नुहुन्छ भन्दै कसैले पनि नराम्रो नगरिदिनु होला।
अँ, अहँ, उहुँ,
अहिले हाम्रो माननीयज्यू चाहिँ हाम्रा साथमा हुनुहुन्छ।
अहँ,
मान्छेले धेरैजनाले चाहिँ के के चाहिँ बनाएर चाहिँ गर्नुभएको रहेछ। मान्छेलाई किनभने मुटुमा राख्नुहुन्छ कि कपीका पन्नामा लेख्नुहुन्छ, हेला गर्ने मान्छेलाई चाहिँ फेला परिराखेको हाम्रो समाजमा देखिरहेको छु।
उहुँ, उहुँ।
म यो भन्न चाहन्छु हाम्रा माननीयज्यूलाई, हाम्रा अम्बिका सङ्ग्रहालयज्यू जानुभएको छ, धेरै ठाउँमा चाहिँ उहाँले मलमपट्टि लाएर जानुभएको छ। उहाँलाई पनि हाम्रो धरानकै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ धरानको अगुवाई श्रमदातासँग हामी कुराकानी गर्नेछौँ र उहाँले पनि मिठो मिठो गीतहरू पनि गाउनुहुनेछ, किनभने प्रत्येक शनिबार चाहिँ उहाँले श्रमदाताहरूलाई मनोरञ्जन दिनको लागि गीत पनि गाउनुहुन्छ। त्यसो भएको कारणले आज विशेष कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला छोटो उहाँको लागि परिचय म लिन चाहन्छु। नमस्कार,
नमस्कार मिडियाज्यू,
आफ्नो परिचय दिनुहोस् न।
म डम्बर कुमारी गेलाल, धरान 16 ज्ञान विज्ञान चोकमा बस्छु।
धरान। हजुर।
त्यहाँको बसोबास मेरो लामो हो, 46 सालदेखि त्यहाँ बसेकी म।
अँ, र यो श्रमदानमा चाहिँ कसरी लाग्नुभयो तपाईँ?
श्रमदानमा चाहिँ अब हुन त म अब यसो किसान जस्तै एक दुईवटा गाईबस्तु पालेर घाँस काटेको क्याम्पको चौरीमा, त्यसबाट हाम्रा माननीय ज्यूले चाहिँ वैशाखमा भोट जितेर चाहिँ हाम्रो नगरमा आउनुभयो अनि नगरको प्रमुख हुनुभयो।
हजुर, नगरको प्रमुख हुनुभयो होइन?
त्यहाँबाट चाहिँ म असारदेखि जोडिएँ।
हजुर।
त्यहाँदेखिको जाँदै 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 अब त्यही
कुन श्रमदानमा पहिलोचोटि जोडिनु भएको थियो तपाईँ?
हामी पहिलोचोटि जोडिँदाखेरि त म अब यो कोका ए के अरे यो खर्दु र सर्दु निशानेको ट्याङ्कीमा अलिअलि गएँ।
हजुर।
त्यहाँबाट हुँदाहुँदै चाहिँ हामीले यो तलको यो ट्याङ्की के भन्छ, यो तल यहाँ यो पानी ट्याङ्की हो, त्यहाँनिर ती टालीहरू उकाउन जोडिएँ।
उहुँ,
अनि दोस्रो र तेस्रो पाइपमा जोडिएँ।
उहुँ,
म कोकामा चाहिँ जोडिन पाइनँ, जान पाइनँ।
हजुर।
अनि त्यहाँदेखि गएको गएँ फुल रोप्न यता धनकुटा जाने बाटोमा, यता माथि भेटार मुनि, यी कुना कोप्चा त सबै केही बाँकी राखिएन नि।
त्यहाँदेखि अहिलेसम्म कन्टिन्यू श्रमदानमा अगाडि बढिरहनु भएको छ।
अहिलेसम्म कन्टिन्यू, अब कहिलेकाहीँ चाहिँ छुट्छु, कहिलेकाहीँ चाहिँ छुट्छु।
अह, आफ्नो कामले गर्दा होइन?
काम आजै मलामी हिँडेकी थिएँ, मलामीमा उता लगिहाल्नु छ, यता श्रमदानमा आएँ।
हजुर।
काम त कामै हो नि।
श्रमदानमा आउनुभयो। र हर्क साम्पाङ विशेष मन पर्नुको कारण चाहिँ के हो तपाईँलाई?
हजुर, म त होइन, हाम्रो राजनीतिमा त म त्यसरी लागेकी होइन। हुन चाहिँ म काङ्ग्रेसमा थिएँ पहिलादेखि नै, मेरा बाबुबाजेदेखि नै।
हजुर।
काङ्ग्रेसले अब गर्छ गर्छ भन्दा भन्दा पनि धेरै पीडा र धेरै नै हानि नोक्सानी पुगेको चाहिँ यो जेनजीकोमा चाहिँ देखियो।
हजुर।
देखिसकेपछि हामी त सिधा साधी मान्छे, त्यताबाट चाहिँ हामीले अलिकति चाहिँ चेत खोले जस्तो लाग्छ।
उहुँ,
अनि देशमा चाहिँ यस्तो श्रमदान गरेर रमाएर हिँडेर आफ्नो शरीरमा दुई चारवटा चाहिँ रोगहरू भएको ठाउँमा चाहिँ दबाई नछुटे पनि हामी कति सजिलै हिँड्न चाहिँ सफल हुँदा रहेछौँ।
अनि हिँड्दै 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 लाँदा हामी त गीत गाउने, अब हामी नेपालीहरू त यस्तो गीतहरू तुक्का आए पनि नआए पनि हाहा र हो गर्दैमा बानी परियो।
हजुर।
सबै साथीहरूले पनि ल गीत गाउन दिदी भन्न थाल्नुभयो, रमाउन थाल्यौँ, जिउलाई नै हौसला भयो। अब हाम्रा मिडिया दाजुभाइले पनि सबैतिर देखाइदिन थाल्नुभयो, ओहो कति राम्रो गीत हाम्रो यो आधुनिक गीत चाहिँ भनौँ न एउटा घाँस दाउरे यस्तो पाखा भित्ताको चाहिँ थियो, कस्तो राम्रो गीत गाएको भनेर पनि अब म त जान्दिनँ पढेँ कि नातिहरूले भन्थे, कमेन्ट गरेछन् तपाईँलाई भन्थे मेरा नातिहरूले गीत सुनेर।
तपाईँको त गीत सुनेर। हजुर
अनि सबै मिडिया दाजुभाइ पनि एउटा गीत त गाइदिनु न गेलालनी आमा भन्नुहुन्थ्यो।
हजुर।
लु मिडियाज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्थेँ, दुईवटा चारवटा गीत गाइहाल्थेँ।
लु आज पनि अब विशेष गाइदिनुहोस् त।
अनि अब आज चाहिँ म के गाउँ,
जुन पहिलादेखि त श्रमदान गरेदेखि तपाईँले त गाउँदै गरेको गीत र आजसम्मको गीतहरू।
एउटा भन्छु म हाम्रो माननीय ज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले गर्दा हामीले गीत गाउने पनि हामीले किनभने रमाइलो गर्न पनि पायौँ।
हजुर।
उहाँलाई चाहिँ किनभने बहुमतले चाहिँ घन्टी घन्टी भनेर हाम्रा नेपाली दाजुभाइहरूले चाहिँ घन्टीमा मात्रै छाप लाउनु भएको छ। र हाम्रो माननीय ज्यूलाई चाहिँ एउटा चिट्ठा परे जस्तो मात्रै भोट आयो, घन्टीभन्दा त चिट्ठा परे जस्तै आयो नि त, थोरै बहुमत। त्यसले गर्दा मैले एउटा गीत गाएको। हुन त अब त्यसो भन्नुहुन्छ कि हुँदैन, दर्शकहरूले राम्रो सुनिदिनु होला। म गाउन जाँदैछु, हाम्रो माननीय ज्यूको चाहिँ जनता पनि साथ हुनुहुन्छ। अब एउटा दुईवटा गीत गाउँछु नि त है मिडिया बाबु। ल।
ल हुन्छ, गाइदिनुहोस् न।
फुलको बोट भर्खरै सरेको, भर्खरै सरेको, माटो चिन्ह चिठैमा परेको, औँठी हातैमा, औँठी हातैमा, हजुर औँठी हातैमा, माननीयज्यूको नि हजुर जनता साथैमा, माननीयज्यूको नि हजुर जनता साथैमा, रातो भाले पूर्वैमा छोडियो, श्रमदानमा भेटु नै छोडियो, सिमसिमे पानीमा ज्यानले बैमान गर्छौ कि जिन्दगानीमा, तिम्रो घर आउनु त मन लाग्छ तर भने समाजको डर लाग्छ, सिमसिमे पानीमा ज्यानले बैमान गर्छौ कि जिन्दगानीमा। अब अर्को भाकामा गाउँछु। हामीले सबै कोका खोलाको पानी खाँदा धेरै विरोध गर्नुभयो, दुनियाँ सारा संसार भयो। म दर्शकहरूलाई सुनाउन चाहन्छु, देश विदेशबाट सहयोगी दाताले चाहिँ हामीलाई एउटा डोनेसन, एउटा सहयोग चाहिँ पठाउनु भयो र हाम्रो माननीय ज्यू चाहिँ अगाडि सर्नुभयो। उहाँको पछि हामी लाग्यौँ, हजुर अघि लाग्नुभयो। अब मैले सुरुमा चाहिँ एउटा मिडियाज्यूले चाहिँ मलाई कोकामा सुरुमा चाहिँ त्यहाँ अलिअलि पाइप तानेर जाँदाखेरि म भन्नुभएको थियो, मैले माननीय ज्यूकै अगाडि मैले गाइरहेको थिएँ, एउटा गाइदिन्छु ल।
हजुर। हुन्छ।
ए ल बाँसैको टाटी, बाँसैको टाटी, धरानका मेयरज्यू अघि लै लै जनता छौँ पछि, धरानका मेयरज्यू अघि जनता छौँ पछि, औँठी हातैमा, औँठी हातैमा, जति विरोध गरे पनि मेयरज्यू साथैमा। यो चाहिँ मेयरज्यू साथमा भएको कुरो हो।
जतिखेर मेयर हुनुहुन्थ्यो त्यतिखेर तपाईँले यो गाउनुभएको।
यो गाएको मेयरज्यू उम्रिँदाखेरि कोकामा जाँदाखेरि त्यो गाएको थियो। औँठी तोलाको एकपल्ट पानीमा दोषित आयो भनेर हाम्रो अहिले माननीय ज्यूलाई चाहिँ कति खरर आयो, विरोध गरेर चाहिँ मुद्दा पनि लायो होलान्, मुद्दा पनि हप्तामा 3 चोटि खेप्नुभयो माननीय ज्यूलाई। त्यतिखेर चाहिँ मान्छेहरू चाहिँ बालिकाको ट्याङ्कीमा चाहिँ हामीले ती रङहरू मासुको चोक्टाहरू खाँदा हामी मरिनौँ, त्यो पानी ल्याएर खुवाउँदाखेरि हाम्रा नेपाली दाजुभाइहरूले चाहिँ विरोध गर्नुभएको रहेछ। हेर्नु मिडियाज्यू, औँठी सुन जस्तो, औँठी सुन जस्तो, धरानका मेयरज्यू लै लै तारा जुन जस्तो। दर्शकलाई भन्न म जाँदैछु, किनभने त्यतिखेर मेयर भएको गीत गाएको मैले, अहिले माननीय हुनुभइरहेछ र त्यसमा चाहिँ भन्नुहुन्छ भन्दै कसैले पनि नराम्रो नगरिदिनु होला।
अहिले हाम्रो माननीयज्यू चाहिँ हाम्रा साथमा हुनुहुन्छ। मान्छेले धेरैजनाले चाहिँ के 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 चाहिँ बनाएर चाहिँ गर्नुभएको रहेछ। मान्छेलाई किनभने मुटुमा राख्नुहुन्छ कि कपीका पन्नामा लेख्नुहुन्छ, हेला गर्ने मान्छेलाई चाहिँ फेला परिरहेको हाम्रो समाजमा देखिरहेको छु। म यो भन्न चाहन्छु हाम्रा माननीयज्यूलाई, हाम्रा अम्बिका सङ्ग्रहालयज्यू जानुभएको छ, धेरै ठाउँमा चाहिँ उहाँले मलमपट्टि लाएर जानुभएको छ। उहाँलाई पनि हाम्रो धरानकै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद भन्दा त हामीसँग उपाय नै केही छैन। र गीत चाहिँ बाबु यस्तै हो। आज यो हामी चाहिँ के अरे धनकुटे रोडमा चाहिँ सफा गर्न आएको छौँ। हामी आज 13 गते शनिबारको दिन। फुलको बटाइमा, फुलको बटाइमा श्रमदान गर्दैछौँ दर्शक धनकुटे रोटैमा, श्रमदान गर्दैछौँ दर्शक धनकुटे रोटैमा, औँठी हातैमा, औँठी हातैमा श्रमदान गर्ने नि दाता हाम्रो साथैमा, श्रमदान गर्ने नि दाता हाम्रो साथैमा। धानछारी छोटो, धानछारी छोटो, लङ्कैमा पुगो नि लै लै जोर भाइको फोटो, लङ्कैमा पुगो नि लै लै जोर भाइको फोटो। धान छर्ती छर्ती, धान छर्ती छर्ती, मै छोरा भए नि लै लै हुने थिएँ भर्ती, मै छोरा भए नि लै लै हुने थिएँ भर्ती। लु यति भन्छु, नमस्कार।
यति मिठो मिठो गीत गाउनुभयो होइन। र विशेष गरी अहिले यतिखेर आज शनिबारको दिन श्रम गरिरहनु भएको छ, माननीयज्यूलाई कसरी सम्झिनुहुन्छ यतिखेर श्रमदान स्थलबाट तपाईँहरू?
माननीय ज्यूलाई त अहिले माननीय ज्यू मेयर हुँदाखेरि अघि मैले बाँसको टाटी धरानका मेयरज्यू जनतासँग पछि भनी गएँ, उहाँलाई धन्यवाद दिएर त सकिँदै सकिँदैन, त्यति चाहिँ उहाँको आशीर्वाद हामीलाई छ र उहाँलाई आशीर्वाद लागिरहेछ। मैले फुलको बोटो भर्खरै सरेको भन्दा पनि चिट्ठा परेर हाम्रो माननीयज्यू जानु भइरहेछ र उहाँ नहुँदा माननीय भएर पनि उहाँ अहिले दार्चुलामा पुग्नु भएको छ हाम्रो माननीयज्यू। त्यो पुल कसले लायो, खायो भन्छन्, लौ न भगवान् सबै भनिदियो, नराम्रै गर हाम्रो धरानको माननीयज्यूलाई, तर भगवान्ले हेरेको छ त्यहाँका मान्छे कति खुसी छन्।
यति राम्रो राम्रो काम गर्ने व्यक्तिलाई पनि किन विरोध गर्छ, उहाँलाई प्रश्न भनिदिनुहोस् न।
यस्तो छ, यस्तो छ। मलाई पनि म कति मान्छेलाई राम्रो भनेर जान्छु, यही मिडिया बाबत मेरा इष्टमित्रले पनि सुन्नु, धेरैलाई भन्दिनँ, कोही कोहीलाई। मलाई नराम्रो गर्ने मान्छेले मलाई गर्छन् त पछि पछुतो परेर मेरो पाउमा त आउँछन् भनेदेखि हाम्रो माननीय ज्यूलाई, हाम्रो अम्बिकाज्यूलाई जतिले विरोध गर्नुहुन्छ भनेदेखि उहाँको पाउमा कुनै न कुनै चाहिँ भगवान्ले चाहिँ एउटा केही आशीर्वाद दिएर पठाउनुहुन्छ भन्न चाहन्छु। अहिले उहाँ नभए पनि श्रमदाता यहाँ कति रहेछन् धनकुटे रोडमा, ल हेर्नुहोस् धनकुटे रोडमा चाहिँ यति छन्। अब हामीले यो श्रममा भ्याएसम्म चाहिँ अब म देखिँदा र गीत गाउँदा मात्रै दर्शकले मलाई चिन्नुहुन्छ होला, कहिलेकाहीँ गइनँ भने त्यो एकजना गीत गाउँदा दिदी कहाँ जानुभयो भनेर सोध्नुहुन्छ अरे। अब भित्र पीडा भनेको लुकेको हुन्छ। अब अहिले म मलामी हिँडेँ कि उहाँ जान पाइनँ, अब म नआएकै भएदेखि त्यसमा खोजी नै हुन्थ्यो। अब त्यो पीडा त लुकेको भयो नि त। त्यसले गर्दाखेरि भ्याएसम्म सकेसम्म म पनि एउटा किसान मान्छे हुँ। अब मेरो घरमा जागिरे कोही हुन्न, विदेश जाने कोही हुनुहुन्न, मेरो परिवार 5जना हो, छोरा बुहारी दुईवटा नाति। अब एउटा दुईवटा गाई पालेको छ, त्यो पेट त भर्नु पर्यो। क्याम्पको चौरीमा गएर घाँस काट्छु, क्याम्पको चौरीमा गएर म कसरी गीत गाउँछु? घाँसै काट्नु चौरीमा ताछेर, चौरीमा ताछेर, दुध खान्छु मेरा हजुर घरमै बसेर, दुध खान्छु मेरा हजुर घरमै बसेर। क्याम्पमा गएर पनि गीत गाउँछु।
आफै श्रम गर्ने आफै खाने होइन?
र त्यस्तो छ नानी। लु राम्रो भयो भने मलाई कमेन्ट राम्रो भन्नुहोस्, नराम्रो भन्यो भने मलाई केही फरक पर्दैन।
हजुर।
म चाहिँ अब अलिकति
र यो श्रम संस्कृति पार्टी अलिकति जोड्न चाहे, श्रम संस्कृति पार्टी चाहिँ यो राईको पार्टी भनिन्छ, तपाईँ राई हो?
के भन्नु छ, म राई होइन। अहिले म मिडिया बापत नै भन्न चाहन्छु, हाम्रो माननीयज्यूलाई चाहिँ राई राई राईको मात्रै काम गरौँ भनेर सबै त्यसमा चाहिँ भन्नुहुन्छ भने विरोध आएको रहेछ। अब मेरो त यी बाहुनी हुँ म, चुचो नाक देखेको छ सबैजनाले, शरममा आएको पनि।
कुन बाहुनी हो भनिदिनुहोस् न प्रश्न।
म गेलाल बाहुन हो, हामी पहिले चाहिँ उपाध्याय थियौँ अरे अहिले जैसीमा। अनि त्यसले गर्दाखेरि सबै देशमा विदेशमा हुने मेरा प्यारा प्यारा दर्शकहरूलाई, मलाई माया गर्ने दर्शकहरूलाई हिजो हाम्रो चाहिँ एउटा नगरमा सबै दिदीबहिनी दाजुभाइ बसेर एउटा कमिटी बनिएर मेरो सानो सानो घर पनि मेरो बनाइदिन आँट्दै हुनुहुन्छ है, दर्शकलाई सुनाउन चाहन्छु। अब हिजो उत्रेको कुरो मिडिया दाजुभाइले पनि हिजो खिचेर लानु भइरहेछ,
भनेपछि त राई पार्टी होइन रहेछ नि त, होइन?
होइन रहेछ। हाम्रो माननीयज्यूलाई धेरै असर परेकाले मेरो पनि त घर बनिने रहेछ नि त, किन राई भन्नु, उहाँले कहिले भनेकै छैन।
अनि
अहिले के के जाति जोडेर चाहिँ हाम्रो माननीयज्यूलाई कतिसम्म गरेको छ त, त्यो मान्छेले भनेका हुन् कि त्यो के के आएको छ अरे नि जोडेर त्यस्तो गर्दा रहेछन्। अब मेरो घर हेरेपछि दर्शकहरू धेरै खुसी हुनुहुन्छ। मलाई ठुलो महल पनि चाहिएको छैन, यसो मेरो भुइँ ढलाएर अलिकति टिनको उतो छन् त छ, त्यस्तैमा पनि बसिरहेछु र पनि धेरै खेदो पाइलो गरेर मेरो पनि घर बनिन आँटो है। दर्शक देश विदेशमा हुने
ल आज तपाईँको हेर्नु होला यो श्रम संस्कृति पार्टीको माननीय हर्क साम्पाङज्यूको भिजन अभियानले गर्दा आज तपाईँको घर पनि निर्माण हुँदैछ, अब हुँदैछ।
निर्माण हुँदैछ।
कतिको खुसी हुनुहुन्छ तपाईँ?
होइन, खुसी त मलाई यो अघि पछि पनि मेरा छरछिमेकी मलाई चिन्ने जति चाहिँ मेरा गाउँघरका इष्टमित्रले पनि धेरै धेरै माया गरेको थियो कि बाहिर गरेको कि भित्र गरेको धेरै माया गरेको थियो। तर अहिले त मेरो त म त भाइ खुसीको कुरो नगर्नु न, मेरो आँसु पनि चुन्छन्, त्यति माया गर्ने मेरा श्रमदाताहरू दाजुभाइ दिदीबहिनी त्यति हुनु रहेछ। फेरि मैले कहिले सोचेको थिएन, फेरि म यस्तो छु थिएन थिएन थिएन।
कहिले सोच्नु भएको थियो त मेरो यसरी श्रमदानबाट चाहिँ घर बन्छ भनेर सोच्नु भएको थियो?
अहिले हो त्यस्तो गरेर चाहिँ सुरु हुँदैछ। अब आखिरी प्रचार दुनियाँभरि मिडियामा आइसकेको कुरालाई अलिकति मैले यहाँ भन्न चाहेँ र मेरो पनि घर बनाइदिनु हुन्छ, दाताहरूले कतिसम्म सहयोग दिनुहुन्छ, त्यसमा कत्रो बनिन्छ। अब 2 तले 3 तले भनेर खोजी गरेको छैन, यसो टिनहरू र यसो भुइँ ढलाई गरिदिन आँट्दै हुनुहुन्छ छेक्ने।
यसो ठुलो पानी पर्दा त्यसलाई छेक्ने होइन?
र पनि अब घाम पानीबाट ओतेरै बसेको छु। अब मान्छे त एउटा किनभने मान्छेको जात एउटा केही ओढाएर मात्रै बस्छ भने म त मान्छे हुँ र त्यसले गर्दा मेरो घर पनि बनिँदैछ।
र यो राई पार्टी भनेर होइन भन्नेहरूको लागि
मेरो भन्न नभनिदिनुहोस्, हाम्रो माननीयज्यूले कहिल्यै त्यसो भन्नुहुन्न। उहाँले किनभने सम्पत्तिको घमण्ड पनि देखाउनुहुन्न, उहाँसँग मसँग सम्पत्ति पनि छैन, मेरो दाजुको घरमा बस्छु भनेर पनि मिडियामा कतिचोटि भन्नु भइरहेछ। उहाँलाई लोभ पनि छैन, लालचा पनि छैन। उहाँ रमाएर हामीलाई नाच्न गीत गाउन सिकाएर अहिले एउटा भगवान्को ठाउँमा पुग्नु भइरहेछ। हाम्रो पशुपति नाथ भगवान् भोले बाबाको ठाउँमा पुग्नु भइरहेछ। केही न केही उहाँको शिरमा चाहिँ भोले बाबाले चाहिँ आशीर्वाद खन्याइदिनुहुन्छ।
भनेपछि हर्क साम्पाङ दैविक शक्ति भएको व्यक्ति हो।
अहिले बोलो बोलो भन्नुहुन्छ, बोलो नभन्नुहोस्। अस्ति के भन्नुभयो, अरूले जतिसुकै खोके पनि हामी बालनजीसँग चाहिँ भित्र मेरो साथी हो, मेरो साथी हुनुहुन्छ हाम्रा मन्त्रीज्यू भनेर उहाँले भन्दाखेरि झन्डै हाम्रा आँखामा आँसु चुहे। उनीहरू त्यसरी भित्र मिल्ने, बाहिरका हाम्रा नेपाली दाजुभाइहरू चाहिँ खोक्ने, किन खोक्नु? लो मैले मिडिया बापत भन्ने, राम्रो माने मान्नुहोस्, नराम्रो माने मान्नुहोस्। देखेको कुरा, हामीले जानेको कुरा, हामी किनभने पार्टीहरूले माओवादीमा, काङ्ग्रेसमा, कम्युनिस्टमा जाँदाखेरि हुने र हामीले माटो पार्टीमा आउँदा के हुन्छ त? म त माटो पार्टीमा आएँ
अब आजीवन यसमै हुनुहुन्छ कि के छ?
होइन। यस्तो छ, अब मेरो भोटर लिस्ट चाहिँ म खोटाङदेखि नै हुँदाखेरि हाम्रा बाबुआमा पनि काङ्ग्रेसमै हुनुहुन्थ्यो। यत्रो वर्ष त म त्यसमा भएँ भने पहिले पहिले हलो थियो पाहाडमा हुँदा भयो भनेदेखि अब माटो पार्टी लाउँदा के भयो त? माटोले के गर्दो रहेछ त? हामीले नबुझेर मर्दा माटो, खाँदा माटो, उब्जनी माटो, जे गर्दा माटो, एउटा दबाई पनि हुन्छ अरे 3 फुट मुनिको माटो भनेपछि चाहिँ माटो कस्तो रहेछ त भने चिन्ह पनि हाम्रो सहरको माटो। अनि त्यसले गर्दाखेरि र मैले भन्न बिर्सेछु, जति भएको हामीलाई माया गर्ने मिडियाज्यूहरूलाई दर्शकहरूको माया होस्, उहाँहरूको पनि अलिकति केही केही कमेन्ट गरेर चाहिँ अलिकति केही आम्दानीको बाटो पनि हजुरले दिनुहोस् है, अन्यथा नसार्नुहोस्। मैले नजानी बोल्दैछु, उहाँले नदेखाइदिने भने हामी यहाँबाट बोलेको कहाँ देख्नुहुन्थ्यो दर्शकले? र उहाँहरूको पनि हिँड्नुहुन्छ, अलिकति 2-4 पैसा होला भनेर हिँड्नुहुन्छ, त्यसमा पनि उहाँहरूलाई पनि अलिकति केही न केही चाहिँ तपाईँहरूको मन जागोस् भन्न चाहन्छु। अब तपाईँहरूको आम्दानी नोक्सान के छ म देखेको होइन, मैले चाहिँ एउटा रमाइलो गरेर भनेकी हुँ।
हामी पनि अब जसले राम्रो काम गर्छ उसलाई हामी समर्थन गर्ने हैसियतले हामी अगाडि बढिरहेको हुन्छौँ होइन?
र हाम्रा मिडिया दिदी बहिनी दाजुभाइलाई म भन्न चाहन्छु, यो माटो पार्टीमा श्रमदाता म लागेँ किन पनि भन्नुहुन्छ भनेदेखि कतिले विरोध गरेर हाम्रो सरको विरोध गरेको पनि देखेँ। बाबुहरूलाई अहिलेसम्म चिनेदेखिको तपाईँले विरोध गरेको छैन, तपाईँले त्यो काम नगर्नुहोस्, तपाईँ युवक हुनुहुन्छ, हेर्नुहोस् मेरो छोरो भन्दा पनि कान्छो, त्यसमा चाहिँ राम्रो काम गरेर जानुहोस्। अवश्य तपाईँले चाहिँ यो फलेको फल चाहिँ मिठो खान पाउनुहुन्छ है माटो चिन्हबाट, नराम्रो चाहिँ कहिले नगर्नु होला।
एकदम एकदम।
लु धन्यवाद, मैले धेरै बोलेँ कि माफ गर्नु होला।
हस्, धन्यवाद।